हो दर्शकवृन्दहरू, सीता भाग 125 ले कथालाई अझै संवेदनशील र रोमाञ्चक मोडतर्फ ल्याइपुर्याएको छ, जहाँ हामीहरूले देख्न सकिन्छ घनश्यामका गुण्डाहरू अर्थात् सुरक्षा गार्डहरूले रमेशमाथि निर्मम प्रहार गरिसकेका छन् भनेदेखि अनु रमेशको साथबाट टाढा भइसकेपछि उनी एक्लै परेका छन् भनेदेखि र यही कमजोरीको फाइदा उठाउँदै घनश्यामले आफ्नो शक्ति प्रदर्शन गरेको देख्न सकिन्छ भनेदेखि रमेशमाथि भएको यो आक्रमण केवल शारीरिक मात्र होइन, उनको जीवनको सङ्घर्ष गरिएको ठुलो प्रहार जस्तै बनेको छ। तर दर्शकवृन्द, कथा यत्तिकैमा रोकिने छैन। अब बिस्तारै घनश्याम र केशरीका सबै काला करतुतहरू सतहमा आउन थालेका छन् भनेदेखि लामो समयदेखि लुकेका रहस्यहरू खुल्दै जाँदा सत्यको उज्यालोले अन्यायको अँध्यारोलाई चिर्ने सङ्केत पनि देखिएको छ भनेदेखि यति बेला सबैभन्दा भावुक दृश्य भने रमेश र उनकी आमाको भेट बनेको छ भनेदेखि सानै उमेरमा परिस्थितिले अलग गरेको आमा छोराको सम्बन्ध आज फेरि जोडिएको छ भनेदेखि वर्षौंको पीडा, प्रतीक्षा र सम्झनाले भरिएको त्यो भेटले दर्शकहरूको आँखामा आँसु ल्याउने निश्चित छ। साथीहरू, आमाको काखमा टाउको राखेर रोइरहेको रमेश र आफ्नै छोरालाई छातीमा टाँस्दै पछुतो र माया मिसाएको भावनामा डुबिरहेकी आमा, यो क्षणले कथालाई अझ गहिरो बनाएको छ। दर्शकवृन्दहरू, अब प्रश्न उठ्नेछ, के रमेशले आफ्नो आमाको माया पाएपछि नयाँ शक्ति जुटाउनेछन् त साथीहरू? के घनश्याम र केशरीका सबै अपराधहरू पर्दाफास हुनेछन्? र सबैभन्दा ठुलो कुरा, के अनु फेरि रमेशको जीवनमा आउनेछन् त साथीहरू? र दर्शकवृन्द, अब आउने सीता भाग 126 ले कस्तो मोड लिएला त साथीहरू? के रमेशमाथि भएको आक्रमणपछि अब उनको अवस्था कस्तो हुन्छ भन्ने ठुलो प्रश्न उठेको छ। गम्भीर घाइते भएका रमेशलाई अस्पताल पुर्याउने सम्भावना देखिन्छ, जहाँ उनकी आमाले छोराको जीवन बचाउन भगवानसँग प्रार्थना गर्नेछन्। साथीहरू, भावुक दृश्य देख्न पाइनेछ। वर्षौंपछि भेटिएको आमा छोराको सम्बन्ध अब गहिरो बन्नेछ।